देख्न सक्नुहुन्छ दर्शकबिन, देख्न सक्नुहुन्छ डोजरको सिसा पनि फुटाउनु भएको छ उहाँले ढुङ्गाले हानेर भने यतिखेर यहाँ यताबाट प्रहार भएको ढुङ्गाले यतिखेर डोजर चालकको देख्न सक्नुहुन्छ हातमा चोट लागेको छ, रगत पनि आएको छ। यतिखेर उहाँ ड्युटीमा खटिराख्नु भएको थियो। यतिखेर उहाँले ढुङ्गा प्रहार गरिसकेपछि डोजर चालकको अवस्था देख्न सक्नुहुन्छ। डोजरको तपाईँले देख्न सक्नुहुन्छ हालत अवस्था, सिसाहरू पुरै फुटेको छ र अहिले देख्न सक्नुहुन्छ उहाँहरू यसरी
तपाईँहरूले पैसा खाएको छैन त?
कसले खाएको?
तपाईँहरूले खाएको छैन?
किन खाएको छैन?
किन खाएको छैन? ल कति पैसा उठ्छ त्यहाँ थाहा छ?
जहिले त्यहाँबाट उठ्यो।
क्रियापूर्ति भवनमा पैसा खान्छ?
किन खाँदैन?
अब त्यो
तिमीले त्यहाँ
तपाईँको मान्छे कसलाई बस्दैन त्यहाँ?
तपाईँ अगाडि क्यामेरामा कहिले
एक रातको होइन 1300 लिन्छ, एक रातको 1300 लिन्छ।
तपाईँले कति भाडा दिइरहेको छ यहाँ? कसले भाडा दिइरहेको? कसले भाडा दिइरहेको यहाँ? कसलाई दिएर भने भाडा त्यहाँ?
मैले कहाँ भाडा तिर्नु? आफ्नो घरमा भाडा तिर्छ?
ठिक छ, तपाईँ आफ्नो घर हुन्छ कसरी?
ल
किन आफ्नो अनि त्यो चाहिँ अनि
ठिक छ। तर
हाँसेर जित्दिनु न, हाँसेर
तपाईँहरूको
यो कुरा चाहिँ तपाईँहरूलाई पटक पटक भनिसकेको छ, तपाईँहरू ढुक्क नबन्नुहोस्।
जित्दिनु, हाँसेर जित्दिनु।
यो चाहिँ वायरिङ गरेर भाडा तपाईँले कसरी दिया होला भाडामा है? त्यो भाडा दिया भन्ने छ र दिएर पनि नदिए पनि आफ्नो जग्गामा बस्ने हो क्या।
ए ठिकै छ होइन? तपाईँले होइन हामीलाई हटाएर ठिकै छ होइन?
टोल पाइँदैन र होइन?
गुठी संस्थानको जग्गा हो, गुठी संस्थान हटाएको
होइन ठिकै छ होइन?
होइन होइन
मैले त यहाँ स्थानीय सरकारले गुठीको जग्गा सार्वजनिक जग्गा त संरक्षण गर्नु पऱ्यो नि होइन?
बोल्न
ए
गुठीले गुठीको लाल पूजा लिएर आयो, यसमा चाहिँ अतिक्रमण छ भने मैले घटाउनु परेन? तिमीलाई मेरो इच्छाले भर्काउने हो
पऱ्यो त्यो मैले माने होइन दाइ।
तपाईँको घर पर्दाखेरि त तपाईँ
तपाईँले
के भयो? मेरो घर पनि अब मेरो घरको छोडिदिनु, मेरो घर त मैले मुद्दा जिताएको छु, मलाई पनि क्षेत्र तपाईँको लाल पूजा लिएर आउनुहोस्, मुद्दा हाल्नुहोस्, भइहाल्छ।
ए तपाईँको त्यो खोलालाई अनि माथिबाट घर बनाइदिनु तपाईँ चाहिँ उहाँ माथि
कुन चाहिँ खोलामा
उहाँ
4 नम्बर त्यो उता त्यो बग्ने ठाउँमा
के रक्सी खाएको छ क्या
कसले
कहाँ खाछ त?
हो? खोइ त अनि 4
खान्छ
किन रक्सी खानु पर्यो?
नम्बरमा को
हामी रक्सी खानु बोल्नलाई
रक्सी बोल्नलाई रक्सी खानुपर्छ
कोही कहाँ छ मेरो घर?
उहाँ भने त्यो
कहाँ?
हो, त्यो त बुढानीलकण्ठ हो,
हो, त्यही भने
त्यही त भने
उहाँ होइन, वडा अध्यक्षजी हो उहाँ, तर अर्कै कुरा।
म होइन भाइ, म होइन। यहाँ सुन, तिम्रो भाइ यहाँ सुन, तिमीले मलाई भोट दिएर राम्रो छ, खुसी लाग्यो।
अनि खुसी लाग्यो होइन?
तर यहाँ सुन, भोट
खुसी लाग्यो त्यो
अनि उसले
दिँदैमा मैले तिम्रो
कुरा छोडिदिनु,
गरिबकै छाप्रो उडाउँदाखेरि चाहिँ
चाहिँ होइन छाप्रो
हामीलाई चाहिँ दुःख लाग्यो।
तपाईँलाई चाहिँ खुसी लागेन होइन?
गरिब होइन, गरिब गरिब तपाईँले के भने सार्वजनिक जग्गामा, सार्वजनिक जग्गा, यो जग्गा त गुठीको हो नि, गुठीको जग्गा हो।
ए छानबिन गर्नु न त ल, एकपल्ट छानबिन गर्नु ल। हाम्रो हो यो हो भन्दैछु त।
गुठीको मान्छे आएछ, गुठीको मान्छेले मलाई खाली गरिदियो भने म कहाँ आएको मात्रै हो।
सुन्नु न सर, कति सुन्नु न सर,
तपाईँ गुठीमा जानु पऱ्यो नि त, जग्गा माग्नु पऱ्यो।
यस्तो नि त तपाईँ यहीँ
कति वर्ष भयो भने हामी बस्या?
जति बसे पनि आफ्नो हुँदैन कि भाइ।
ए बाबा,
सार्वजनिक जग्गा कसरी आफ्नो हुन्छ? तपाईँले जहाँ सुन्नु न, के होइन,
ए त्यसरी पावर पैसा हुनेको चाहिँ आफ्नो हुने होइन, हामी गरिबको चाहिँ आफ्नो नहुने होइन त?
कसैको हुँदैन, कसैको हुँदैन, त्यस्तो हेर्दै जानु न, कसैको हुँदैन।
किन छैन भने किन भएन?
तपाईँले आफ्नो जग्गामा बस्न पाउने कुरा एकदमै छ, अहिले पनि छ। तपाईँले यो जग्गा, यो यहाँ सुन्नु, तपाईँले भाडा मैले भर्खर होइन भाइ, यो गुठी संस्थानको जग्गा गुठीले आजभन्दा धेरै वर्ष अगाडिदेखि तपाईँलाई भन्ने
यो नभड्काउन है भन्दैछु होइन।
होइन यो
हो। मलाई सोध्नु आएको थियो तपाईँहरूले, मैले भने नि यो लाल पूजा नगरेर भत्किन्छ, गुठीको जग्गा हो, तपाईँ जानुहोस्, व्यवस्थापन बनायो।
ए
डोजर लागिसकेको छ। दर्शकबिन देख्न सक्नुहुन्छ डोजर चलिसँगै यतिखेर यहाँ नभत्काउनुहोस् भन्दै उहाँहरू आउनुभएको छ। ढुङ्गा बोक्नु भएको छ, ढुङ्गा लफडा सिर्जना भएको छ। दर्शकबिन, कालो पुलमा यहाँ डोजर लागिराख्दाखेरि उहाँहरूले ढुङ्गा प्रहार गरिराख्नु भएको छ। दर्शक पनि देख्न सक्नुहुन्छ यतिखेर जुन गुठी संस्थानले काठमाडौँ महानगरको टिमलाई अनुरोध गरिसकेपछि यतिखेर काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टिमसहित यतिखेर डोजर लिएर आउनु भएको थियो भने उहाँहरू जो यहाँ बस्दै आउनु गर्नुभएको थियो उहाँले ढुङ्गा प्रहार गरिराख्नु भएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ भने यतिखेर काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टिमले धमाधम यो गुठी संस्थानको जग्गा यतिखेर डोजर लगाइराख्नु भएको छ र यहाँ बसेर व्यवसाय सँगसँगै टहरा बनाएर बसोबास गरिराख्नु भएको व्यक्तिहरूको आक्रोश पनि देख्न सक्नुहुन्छ। उहाँहरू रिसाइराख्नु भएको छ। वडा अध्यक्ष विमल होडामाथि नै खनिराख्नु भएको छ भने यतिखेर यो टहरा भत्किराख्दाखेरि उहाँहरू लामो समयदेखि यहाँ बसिराख्नु भएको थियो। उहाँहरूलाई दुःख त लाग्छ नै, तर यतिखेर कानुनको पालना गर्दै काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टिम यतिखेर डोजर सहित आउँदाखेरि यहाँ मुठभेडको अवस्था सिर्जना भएको थियो, भनाभनको अवस्था सिर्जना भएको थियो, ढुङ्गा प्रहार गर्ने अवस्थामा उहाँहरू आइपुग्नु भएको थियो। यो दृश्य यतिखेर हामीले कालो पुलबाट देखाइरहेका छौँ। दर्शकबिन सक्दो सेयर गरेर सम्पूर्ण माझ पुऱ्याइदिनु होला र वास्तविकता के हो भनेर हामी यहाँ आउनुभएको वडा अध्यक्षज्यू, त्यसै गरी यहाँका जो बसिराख्नु भएको थियो उहाँहरूसँग पनि बुझ्नेछौँ भने त्यसै गरी नगर प्रहरीका एसपी साहब दिनेश अर्यालज्यूसँग पनि हामी बुझ्नेछौँ। विस्तृतमा हामीसँगै निरन्तर भिडियो हेर्दै जानुहोला।
हुँदैन, ल
एकछिन न सर, उता
त्यसको विरुद्धमा हाल्नु पर्यो, निर्णय हुनु पर्यो नि। जुन निर्णय भएको छ त्यो भत्किन्छ
यहाँबाट
होइन, हुँदैन हुँदैन, पहिला त्यो भड्काउनु पऱ्यो नि त।
अगाडि पठाएको छ।
अनि त्यत्रो ठुलो चाहिँ हामी 50 वर्ष भइसक्यो यहाँ बसेको, 50 वर्ष भइसक्यो हामी यहाँ बसेको।
त्यसको विरुद्धमा हाल्नु न, मुद्दा हाल्नु न, अनि त्यो निर्णय त्यही आउँछ। अनि निर्णय
ए 50 वर्ष बसिसक्यो, हामी कहाँ बस्ने भने छानबिन गर्नु परेन भने त्यत्तिकै भड्काएर हुन्छ? छानबिन गर्नु परेन, 50 वर्ष भइसक्यो यहाँ बसेको। अनि पहिला चाहिँ जङ्गल हुँदाखेरि कोही नआउने, अनि अहिले चाहिँ भिडा भएपछि सबैजना भड्काउन आएर हुन्छ।
खै त वडा अध्यक्ष आउँछु भनेर चाहिँ त खै
अनि मिल्दैन है, मिल्दैन, मैले भनिसकेँ। पहिला त्यो भड्काउने, अनि यहाँ हामी भड्काउँछौँ, आफै भड्काउँछौँ।
आफै भत्काउँछ हामी।
बरु वडा अध्यक्ष सदस्य जो छ बोलाउनु छ बोलाउनु, यहाँ टेबल टक कुरा गर्ने हो।
वडा उहाँले भनेको वडा अध्यक्ष आउनुहुन्छ नि अहिले, त्यही वडा
जग्गा गुठीको वडाको होइन, बाटो खाँदैछ गुठीको।
कतिखेर आउने? खै
यहाँ आउनु बित्तिकै कुरा हुन्छ, त्यो त उता उता छलफल, त्यहाँ छलफल जानुहोस्।
त्यही त भने पहिला अगाडि राख।
जग्गा गुठीको हो, जग्गा गुठी हो।
गुठी आउँछ, गुठी गर्नुहोस्।
तपाईँले के कुरा गर्नुहुन्छ गुठीको
त्यो बुझेँ,
ए होइन सर भने क्या गुठीको होस् होइन, अनि उताबाट त पैसा उठाएर खाइरहेको छ त त्यो बिल्डिङबाट, त्यो भड्काउनु पऱ्यो नि त होइन।
त्यहाँ आइसक्नु त्यो कुरो त्यो गुठीकै मान्छेलाई भन्नुहोस् त, हामीलाई भन्नु।
त्यो नभड्काउने अनि हामी चाहिँ 40 वर्षदेखि बसेको मान्छेलाई चाहिँ भड्काउने, अनि जो गरिब त्यसलाई पेल्ने, धनीहरूलाई चाहिँ छैन कानुन।
दुःख गरेर खानेहरूलाई चाहिँ अनि उ गर्ने तपाईँहरू।
छानबिन गर्नु पऱ्यो, हाम्रो जग्गा बाहिर छ हामीलाई उठाउँदाखेरि हामी केही बोल्दिनँ, जग्गा छानबिन गर्नु पऱ्यो नि त, यो मान्छेको कति के छ भनेर। त्यतिकै मान्छे आएर भड्काउँदै हुन्छ त। टाइम टेबलमा यो केही भनेको छैन,
त्यही भएर
ठाउँ राख्नु पऱ्यो नि त भड्काउनुलाई, त्यतिकै मान्छे भड्काउँछु भनेर हुन्छ।
झन् आज तपाईँहरूलाई त इन्फर्मेसन पनि दिएको, ऊ त्यहाँ हेर्नु त त्यो कानुन बमोजिम उ त्यो गरेर चलिरहेको छ।
त्यही भने त्यत्रो बिल्डिङ छ त्यहाँपट्टि दुई तलाको,
पहिला त्यो भत्काएर आउनु भनेको त हो, अरू भनेकै छैन।
त्यो भड्काएर बरु यही भड्का हामी भड्काइदिन्छौँ मान्छे, हामीलाई मान्छे बस्ने ठाउँ पनि पर्दैन।
त्यो भत्काउनु हामी भत्काइदिन्छु, यो चिन्तै गर्नु पर्दैन।
ल वडा चाहिँ आउनु पर्ला।
वडा नम्बर 7 का अध्यक्षज्यू विमल कुमार होडा पनि यहाँ फिल्डमा आइसक्नु भएको छ। अध्यक्षज्यू नमस्ते।
नमस्कार नमस्कार।
यो कस्तो जग्गामा आज डोजर चलाउँदै हुनुहुन्छ यहाँ?
यो गुठी संस्थानको गुठीको साथीहरू, गुठीहरूले चाहिँ हामी गुठीको चाहिँ अतिक्रमण भइरहेको धेरै पहिलादेखि यो हटाउनलाई हामीले सहयोग मागिरहेको थियो।
हजुर हजुर,
आज चाहिँ अब विशेष हाम्रो चाहिँ गर्ने भयो।
40 वर्षदेखि बस्दैछौँ भन्दै हुनुहुन्छ उहाँहरू।
40 वर्ष होइन होला, जो यो अमालकोट कसरी यो के भने 40 वर्षदेखि बसिया मलाई थाहा छैन।
हजुर
अब यो बस्नु बस्नु पनि बस्नु त 10-12 वर्ष भयो होला।
हजुर।
अब यो भाडा खाइरहेको छ कि, भाडा खाइरहेको छ, यो अनियमित छ।
ए
यो गुठीको लाल पूर्जा भएको जग्गा हो यो होइन, गुठीको।
कतिवटा टहराहरू छन् नि यहाँ?
अब यहाँ हेर्दैछौँ हामी, त्यो किताब अनुसार खोज्दैछौँ।
कति रोपनी जग्गा छ यहाँ?
यहाँ 8 पनि छ, बेङ्गलोर आउनुहोस् त, उहाँ गुठी स्थानबाटै उहाँलाई सबै थाहा छ।
ए
यो 8 पनि भन्दा बढी छ माथिसम्म।
ए
यो चाहिँ कस्तो नि धर्मभक्त हाम्रो शहीद धर्म माध्यमको शहीद शालिग भएको ठाउँ भयो।
माथिमा। ए
यो लगभग डिपिआर गर्ने हामीले उहाँको चाहिँ प्लस धार्मिक भण्डारेश्वर, किराँतपति भवन, अनि यतापट्टि तपाईँको पशुपतिमा लाने एउटा चाहिँ मठ पनि छ त्यहाँ।
हजुर,
त्यो मठ भत्किएको अवस्थामा छ। यसलाई अब हामीले चाहिँ एकीकृत गरेर यसको चाहिँ डिपिआर हुन्छ।
एउटै कम्पाउन्डभित्र बाँध्नुहुन्छ?
8 रोपनी चाहन्छ हुन्छ, कति छ? 8 पनि कति भन्नुभयो? 8 पनि 12 जना।
ए हो, अहिले खाली गराउनुको कारण चाहिँ त्यही हो त्यसो भए।
यसको अब यसलाई चाहिँ पार्क बनाउने प्लस चाहिँ यो धार्मिक र सांस्कृतिक र विभिन्न कुराहरूको यसको चाहिँ संरक्षण गर्नुपर्ने भयो नि त।
हजुर हजुर हजुर
खुला क्षेत्र नै हो वास्तवमा होइन। त्यसमा भएको भवनहरूलाई चाहिँ अब खास धेरै भवन छैन, तर सङ्ग्रहालय पनि एउटा बनाउने कुरा छ हाम्रो धर्मभक्तको।
हजुर।
त्यसपछि भण्डारेश्वरको छ, किरापति भवनहरू प्लस खुला क्षेत्रै बढी बन्छ।
ए केही पूर्व सूचना उहाँहरूलाई थियो त समयमा?
मठ छ धेरै वर्ष म आधी हेरिरहेको छु, 3 वर्ष भइसक्यो।
ए हजुर,
उहाँहरूले चाहिँ अब के भने अब विभिन्न कुराहरू हुन्छ होइन, तर उहाँ कसरी थाहै छैन, अब बसिरहनु भएको छ त्यस्तो के छ।
उहाँहरू कसरी बस्नुभयो त सुरुवातमा? अब उहाँहरूलाई केही विकल्प?
बसिया पनि यसो उहाँले होला यो।
ए
अनि हामी चाहिँ कहाँ बस्ने?
खास किन आउनुभयो सर आज?
यो गुठी तैनाथी जग्गा यो काठमाडौँ महानगरबाट यो भत्काउने निर्णय भएको छ।
हजुर
त्यसकारण हाम्रो वडाको अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ।
हजुर
वडाको समन्वयमा यसलाई भत्काउने गुठी तैनाथी जग्गा यो मा बनेका यिनी टहराहरू, अनाकृत टहराहरू हटाउने निर्णय भएकोले यसलाई भत्काउन आएको हामी।
हजुर, भनेको वडा नम्बर 7 पर्यो।
हजुर, वडा नम्बर 7 आउँदै हुनुहुन्छ यहाँ।
विमल कुमार होडा आउँदै हुनुहुन्छ होइन?
हजुर,
यो कतिवटा टहरा पर्छ सर? यो
टहरा यो भित्रको सम्पूर्ण हो, यो भित्रको यो गुठी तैनाथी जग्गाभित्रका सम्पूर्ण इलिगल्ली संरचनाहरू हामीले अहिले खाली गर्दैछौँ।
पहिले त बनेछ फेरि होइन, भाडा।
हजुर, पहिला बनिसक्यो, अहिले निर्णय भइसकेको छ। गुठी संस्थानले काठमाडौँ महानगरपालिकालाई यो हटाइदिन अनुरोध गर्यो, महानगरपालिकाले त्यसपछि यसलाई भत्काउने भनेर निर्णय गरेको छ।
ए हजुर,
त्यसपछि वडाको समन्वयमा आज हामीले भत्काउँदैछौँ।
भत्काउँदै हुनुहुन्छ।
हजुर,
उहाँहरूलाई सर्न भन्नुभएको थियो, मान्नु भएन कि के हो?
उहाँहरूले मान्नु भएन, त्यसकारण महानगर प्रहरी बलको आदेशअनुसार हामीले यो अहिले भत्काउने आइरहेका छौँ हामी।
ए हजुर हजुर, सामान त उहाँहरूले सार्नु भएकै रहन्छ।
छैन, अब हामीले सारेर अब भत्काउँछौँ अहिले।
हस्, धन्यवाद।